नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। म धीरेन्द्र प्रेमर्षि। कविहरूको अनुभूति र कविताहरूको प्रस्तुतिको यो कार्यक्रम वाह क्या राम्रो हामी प्रत्येक शुक्रबार यसै समयमा लिएर उपस्थित हुने गर्दछौँ जनता टेलिभिजनमा। अन्यान्य दिन झैँ आज पनि मसँग चारजना विशिष्ट कविहरू हुनुहुन्छ। म उहाँहरूको परिचय दिन चाहन्छु। सर्वप्रथम कृष्णदेव रिमाल।
नमस्कार।
विशेष गरी हास्य व्यङ्ग्य साहित्यमा अलि बढ्ता कलम चलाउनुहुन्छ र कविले त हरेक माध्यमबाट हरेक रूपमा कलम चलाउँछ। अर्का कवि हुनुहुन्छ रन्जु दाहाल, छन्दमा विशेष लेख्नुहुन्छ, प्राध्यापनमा पनि संलग्न हुनुहुन्छ। त्यसै गरी अर्का कवि विक्रम पवन परियार।
नमस्ते।
गीत र कवितामा आफूलाई निरन्तर सक्रिय राखिराख्नु भएको छ। र पल्लो छेउमा हुनुहुन्छ राधिका कल्पित, प्राध्यापन अनि कविता लेखन यो क्षेत्र। र आज मसँग काव्य सारथीका रूपमा हुनुहुन्छ विशिष्ट कवि, युवाहरूको प्रेरणापुञ्ज पनि र साहित्यकै खेतीमा निरन्तर संलग्न व्यक्तित्व, सुन्दर पत्रिका पनि निकाल्नुहुन्छ, प्रोल्लास सिन्धुलिया।
नमस्ते।
कार्यक्रम अगाडि बढाउँ। सबभन्दा पहिले कृष्णजीकै कविता सुनौँ। हजुर।
म आरन शीर्षकको कविता वाचन गर्छु। हो आमा, अब म चाँडो फर्कन्न। हो आमा, अब म चाँडो फर्कन्न। अचेल मैले टुँडी खेलमा एउटा आरन थापेको छु। यहाँका थुप्रै बोधाहरूलाई अर्जाप्न थालेको छु। पहेँला पत्रकारहरू, काला पसलेहरू, समय चोर अगुवाहरू थुप्रै देखिरहेछु म अर्जाप्न बाँकी मेरा अनुमानका सूचीहरूमा।
सुन्दर सुन्दर, राम्रो।
क्रान्तिले नफोरेका गाँठाहरू, मतको इज्जत लुट्ने स्वाठहरू, रक्षक भेषी भक्षकहरू, यी सबका सबलाई मैले नै अर्जाप्ने हो आमा, अब म चाँडो फर्कन्न।
राम्रो।
सासलाई बेसकरी सरापेर लासको प्रार्थना गर्नेहरू, यी सारा बोधा मस्तिष्कहरू पङ्क्तिबद्ध देख्छु यही वरिपरि, धेरै अर्जाप्नु छ आमा, अब म चाँडो फर्कन्न। गरिबीका बाध्यतालाई, दुखीका आँसुलाई, अन्यायका चोटहरूलाई सर्पझैँ चिप्ला हातहरूले सुमसुम्याएर बोधोपन बिस्कुन्याउने यहाँ यथेष्ट छन्। यी अविवेकीहरू अझै अर्जाप्न बाँकी छ आमा, अब म चाँडो फर्कन्न। चोइट्याएर मातृचेतहरू, चपाएर भातृचेतहरू, तपाईँको मुटुमै हात हुल्ने हुणारहरू अझै अर्जाप्न बाँकी छ आमा, अब म चाँडो फर्कन्न। चरित्रका सगरमाथाबाट हरदम हिउँ पगाल्नेहरू, स्वार्थतिर शिखरिनेहरू, फुललाई धुलो ठान्नेहरू, नेपाली निश्चलताको व्यापार गर्नेहरू देखिसके टुँडीखेलतिर अझै अर्जाप्न बाँकी कति कति आमा, अब म चाँडो फर्कन्न। धन्यवाद।
राम्रो राम्रो।
राम्रो गजब।
कडा व्यङ्ग्य औला भनेको व्यङ्ग्य चेत त छ, तर सुन्दर कविता। अब अर्को कविताका लागि म राधिकाजीलाई अनुरोध गर्छु।
मैले वाचन गर्न गइरहेको कविताको शीर्षक हो कुन अवतार लिउँ म। जब सङ्कट पर्छ दुर्गा बन भन्छौ, जब पार्नुपर्छ सुनको अन्डा जादुमय मुर्गा बन भन्छौ, जब चट्टान आउँछ विपत्तिको बारुद बनेर फोहोर भन्छौ, जब मृत्यु नजिकै पुग्छौ सावित्री बनेर हात जोर भन्छौ,
वाह वाह गजब है।
सुन्दर सुन्दर, राम्रो।
जब फोर्नुपर्छ खेतका डल्ला तब भीमसेन बन भन्छौ, कसरी भरौँ यो फुलजस्तो शरीरमा भीमको तागतमा। रातमा राग जगाउँदा रति झैँ बन भन्छौ, झिसमिसे हुन नपाउँदै फेरि सती झैँ बन भन्छौ, घरि सबै सहेर बग्ने पवित्र गङ्गा झैँ बन भन्छौ, तिम्रो मन बहलाउँदा फेरि सङ्गा बन भन्छौ, पानी बन भन्छौ तिमीलाई रिस उठ्दा आगो बन भन्छौ तिमीलाई चिसो हुँदा, तिमी राम बन्दा मलाई हनुमान बन भन्छौ, तिमी मान्छे बन्दा मलाई भगवान बन भन्छौ।
राम्रो राम्रो
कसरी फेरौँ म हरदम स्वरूप? तिम्रै खातिर, तिम्रै खातिर जब पानी बनेर तरल भएँ, यसरी पोकिन कहाँ हुन्छ भन्यौ। जब आगो बनेर बल्न खोजेँ, यसरी दन्कन कहाँ हुन्छ भन्यौ। जब श्रृङ्गारिएर सुन्दर भएर आएँ, यसरी मस्कन कहाँ हुन्छ भन्यौ। तब लौ त भनेर अरट्ठ जिउ लिएर आएँ, तब मलाई अलक्षिणा भन्यौ। आगोमा नुहाउने कसरी जोगाउँ म?
राम्रो।
बारुलाको जस्तो छिनेको कम्मर मनपर्छ रे तिमीलाई, मृगका जस्ता नयनले हेर्नु पर्यो रे तिमीलाई, नाकको जस्तो लचक पनि आउनु पर्यो रे शरीरमा, कोमल गुलाफहरू फुलाउनु पर्यो रे अधरमा। नवजात छाउराहरूलाई डकार्ने बनाउनु पर्दा लैनी भैँसी जस्तो बनिदिनु पर्ने फेरि, जब हुर्कन्छन् थोरै ती छाउराहरू तिम्रा लागि दीपिका बनिदिनु पर्ने। बारुलाको शरीरमा गुलाफ कसरी फुलाउँ म? किन स्वीकार्न सक्दैनौ तिमी, किन स्वीकार्न सक्दैनौ तिमी गुलाफको बोटमा थोरै काँडाहरू? किन स्वीकार्न सक्दैनौ तिमी कमलका पातमा थोरै हिलाका बाछिटाहरू? किन सहन सक्दैनौ सीताको सारीमा थोरै खोटका धब्बाहरू? किन स्वीकार्न सक्दैनौ विषकन्याको शरीरबाट निस्कने मन्द विष? किन सहन सक्दैनौ मत्स्यगन्धाको नमिठो गन्ध? नबिर्स्यौ भने उज्यालो प्रकाशको पनि अँध्यारो छाया हुन्छ। जब भोलेनाथ बनेर बौलाउँछौ, पार्वती बनेर नाच भन्छौ, जब कृष्ण बनेर बजाउँछौ मुरली, राधा बनेर कम्मर भाँच भन्छौ, जब इन्द्र बनेर मस्किन्छौ, मेनका बनेर हाँस भन्छौ, कुन अवतार लिउँ म, कुन अवतार लिउँ म? कामदेवकी रति या महादेवकी सती, इन्द्रकी उर्वशी या सूर्यकी शशि? धन्यवाद।
गजब, राम्रो, मिठो।
सुन्दर। आहा, राधिकाजी आफ्नै नाउँ पनि कृष्ण कि राधा भन्दा पनि समस्या चाहिँ आउँदो रहेछ होइन। यो बडा जीवन्त शब्द चित्र उतार्नु भएको छ वास्तवमा पुरुष मानसिकताको। यसमा भोगिएका कुराहरू कतिका छन्?
यो व्यक्तिगत भोगाई भन्दा पनि यो समस्त नारीहरूको भोगाई हो। भलै मैले त्यो प्रस्तुत गरेँ, तर एउटा कविले प्रस्तुत गर्ने भनेको त्यो कवि भनेको समाजको ऐना हो र समाजमा देखिन्छ अथवा भोगिन्छ र यो आम भोगाई हो भन्ने लाग्छ मलाई चाहिँ।
म राधिकाजीको जुन कवितामा जुन एप्रोच छ त्यसमा के अरे रन्जुजीको अलिकति विचार चाहन्छु।
म त उहाँ कविता भन्दै हुनुहुन्थ्यो, आफै बोले जस्तो कि म मेरै कुरा मेरै पीडा उहाँले भनिरहनु भएको छ जस्तो होइन, त्यस्तो फिल भयो। अनि अब मैले एकछिनमा वाचन गर्ने कविता पनि झन्डै उहाँसँग मेल खाने खालको छ।
विक्रमजी,
सबैका यो अनुभूतिहरू चाहिँ सबै नारीहरूका उस्तै उस्तै हुँदो रहेछन् भन्ने चाहिँ अब एक किसिमले प्रमाणित भएँ भन्नु पर्यो।
ठ्याक्क अलिकति पल्टाइदिने हो भने विक्रमजी, पुरुषबाट पनि त्यस्तै त्यस्तै अपेक्षा हुन्छ कि?
होइन, त्यस्तो अपेक्षा भन्दा पनि उहाँलाई चाहिँ यो मिडियामा कसरी आउनुभयो भन्ने एउटा कुरामा चाहिँ हामीले मधुबन साहित्य प्रतिष्ठान नेपाल हाम्रो संस्था छ, त्यो कार्यक्रममा पहिलोपटक उहाँ आउनुभएको थियो। अनि त्यसपछि मैले उहाँलाई परिचय गरेँ अनि उहाँको कविता मलाई मन परेपछि मैले फेसबुकमा हालेँ। अनि त्यसपछि लक्ष्मी भट्टराई भाउजूले चाहिँ अनि त्यहाँपछि त्यो राम्रोसँग पढ्नु भएछ। खास गरी उहाँले नै
खैर यो त एउटा प्रक्रिया भयो, यसरी नै फैलिने हो होइन।
एकदमै राम्रो हो यो,
यो चाहिँ नि एउटा दियोले अर्को दियो बाल्ने हो, अरू दियोले चाहिँ अरू दियाहरू बाल्दै जाने हो।
होइन? यस्तो अब यो कवितामा त मान्छेको बुझाइ चाहिँ के हुन्छ भने कविता लेख्ने मान्छेको भोगाइ नै पो हो कि होइन, त्यो आम मान्छेको बुझाइ चाहिँ त्यो हुन्छ। तर खास गरी भन्यो भने त्यो हामीले दिनदिनै देखेको घटनाहरू हुन्छ नि त, त्यो दृश्यले नै हामीलाई एउटा क्याच गर्ने हो, हामीले त्यसलाई लेख्ने हो नि त। त्यो त राम्रो पोइन्ट हो कवितामा भन्नुपर्ने।
कृष्णजी, तपाईँलाई कस्तो लाग्छ?
होइन, मलाई चाहिँ उहाँले कविता भन्दै गर्दाखेरि एकदमै अब कृष्णको नाम लिनुभयो, नामले मान्छे कृष्ण हुँदैन,
हुँदैन।
आयो।
नामले मान्छे शिव हुँदैन। अब कामदेवको नाम लिनुभयो, बिम्बहरू त्यहाँ थुप्रै उहाँले कवितामा प्रयोग गर्नुभएको छ। ती बिम्बमा प्रयुक्त व्यक्तिहरू हामीमा आरोपित छन् भने हामी ती कविताबाट सच्चिनुपर्छ भन्ने चाहिँ लाग्छ।
साँच्चीकै एकदम शब्द शब्दले एउटा एउटा कविता बोलिरहेको, पङ्क्ति पङ्क्तिले बोलिरहेको जस्तो लाग्यो। बडा सुन्दर।
हुन्छ, अब विक्रमजीको कविता सुनौ। कविता सुनाउनुहुन्छ, गीत सुनाउनुहुन्छ, जे सुनाए पनि।
धन्यवाद। मैले वाचन गर्ने कविताको नाम हो लक्ष्मीवादीको प्रेस विज्ञप्ति। म लक्ष्मीवादी, म लक्ष्मीवादी प्रत्येक दिन बेच्न बाध्य छु यो फुल र प्यास मेटाएर फर्कन्छन् यौवनका बोका भक्तजनहरू। तैपनि अझै लामबद्ध छन् ढोकाइ अगाडि। सोध्छु किन मेरै प्रतीक्षामा छ त्यो बुढो मान्छे। आउँछ छुन्छ मुसा, आउँछ छुन्छ मायाले मुसारे झैँ जस्तो गर्छ र टिपेर लैजान्छ फक्रनै लागेको जवानी फुल। बदलामा केही पैसा दिन्छ र ढोकाको सङ्घार नकार्दै हेर्छ, पिच्च थुक्छ। त्यति बेला यो जिन्दगी चटक्कै मारौँ जस्तो लाग्छ। खै यो कस्तो बाध्यताको जिन्दगी हो, घामको प्रथम स्पर्शले नछुँदै किन नोइली झरी जान्छ जीवनको सौन्दर्य हत्केलाबाट। यो कस्तो जीवनको लय हो, बिहानको राष्ट्रिय गान बज्नु अगावै सुन्नु परेको छ मैले मेरै यौवनको विज्ञापन। फर्केर हेर्नुहोस् त त्यो सानो बालक जसको अनुहार पनि यो देशको जस्तै छ। कसैले वादी बनाइदिएको म कुमारी लक्ष्मीवादी, मैले मेरो यौवन बेचेर परिवार पाल्नुपर्छ भने सरकार मैले जस्तै तिमीले तिम्रो श्रीमती या छोरी बुहारीको यौवन बेच्नु हुँदैन। कति कन्डमहरू रगटेर फुटेका छन्, कति टुक्राहरू होलान् पाठेघरभित्र, बिरे पिएर मात्रै नअगाइँदो रहेछ। मर्छु भन्दा भन्दै पनि मर्नै नसकेको म लक्ष्मीवादी। सरकार मेरो पहिलो ग्राहक तिमी नै हौ। जब तिमीले छोयौ मेरो शरीर त्यसै दिनबाट उड्दै उड्दै गएको हो यौवनको रङ र उजाडिँदै गएको हो चन्द्रमा जस्तो अनुहारको चमक। किन भइदियो मान्छेको जीवन फुल जस्तो फरक फरक, किन भइदिन्छ मान्छे मान्छे मान्छेकै दमन। घर उज्यालो बनाउन दियोमा सलेदो आफै सल्केर सकिन्छ, बत्ती मुनि सधैँ अँध्यारो हुन्छ नै। म लक्ष्मीवादी जसको जिन्दगी पनि अँध्यारो नै छ। म त्यही लक्ष्मीवादी हुँ। मैले प्रत्येक दिन खुसी बनाउनै पर्छ ग्राहकहरूको भड्किरहेको आत्मा। यो कस्तो जिन्दगी हो जसको घाँटीमा झुन्डिएको छ मृत्युको घन्टी। यसरी देब्रे छातीको ब्लाउजभित्र सुसाइड नोट राखेर कति वर्ष बाँचिएला र खै। ऊ वर्षौँ अघिदेखि हराएको छ छोडेर खस्रा हत्केलाहरूको डाम। ऊ वर्षौँ अघिदेखि हराएको छ छोडेर खस्रा हत्केलाहरूको डाम। कसरी प्राप्त गरौँ ओठको मुस्कान जो सधैँ मुस्कुराइरहन्थ्यो रातको जुन जस्तै। हो, म त्यही लक्ष्मीवादी नै हुँ। हो, म त्यही लक्ष्मीवादी नै हुँ। मन्त्रीज्यू, तपाईँलाई याद छ मैले तपाईँसँग पनि कैयन रात बिताएको छु नि। अब त चिन्नुभयो, नागरिकता दिनुहोस् न, यो पेटभित्र हुर्किरहेको बच्चा तपाईँकै हुन सक्छ।
राम्रो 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 राम्रो।
गजब गजब।
एउटा कुरा गर्दा गर्दै अन्तिममा जुन कुरा आयो हैन, खास कुरा त्यहाँ आयो जुन चाहिँ नि ज्वलन्त समस्याको रूपमा पनि अहिले पनि रहिरहेछ। साँच्चै अलिकति विक्रमजी, यो वादी समुदायको जुन एउटा विकराल समस्या थियो त्यो अहिलेको अवस्था के छ?
होइन, यो अलि शिक्षित परिवारमा त छैन, यो अझै पनि हामीले सुनिरहेका छौँ। अझ पनि तपाईँको नागरिकता नपाउनेहरू धेरै छन्। हामीले त्यो मान्छेलाई हामीले पठाइदिन्छौँ माथि सदनमा सम्ममा हामीले पुर्याउने हाम्रो जनताहरूकै हात हो। तर उनीहरूले त बोलिदिने मात्रै हुन्, तर लागू भएको छैन। तर बोल्न पनि डराइराखेको छन् कि अहिले पनि वादी समुदायमा त यो अवस्था त छँदैछ नि।
अब कविताको पारा माथि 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 चढ्दै गएको छ। अब छन्दको एउटा सुन्दर कविता रन्जु दाहालबाट।
म चाहिँ ए चरी शीर्षकको कविता सुनाउँछु। खाली भो नभयो बिहान शुभ नै, वैली हरायो किन, हाँगा पातहरू भए बिरसिला, कसले गरायो किन, नाच्दै आँगनमा बसेन किन हो, आभा खसे झैँ गरे बाटो हेरिरहेछु दूरतिरको, छोडी नजाए चरी, बाटो हेरिरहेछु दूरतिरको, छोडी नजाए चरी, नेपाली मनले सुनु शुभ सधैँ, तेरो सुनौलो गला तेरो चिरबिरमा डुबे यदि भने, बढ्ला झै हौसला, फैला पङ्ख अझै, फैला पङ्ख अझै उडे क्षितिजमा, आकाश छेड्ने गरी आफ्नै यो गुणको पियार नभुलेस्, छोडी नजाए चरी।
गजब।
आफ्नै यो गुणको पियार नभुलेस्, छोडी नजाए चरी। उड्दै जानु परे, उड्दै जानु परे तथापि घर यो सम्झेर फिर्दे चरी, नाच्दै छमछम कन्दरा र पहरा अन्धेर चिर्दे चरी। यो आकाश फनक्क फेरि घुमिदे हावा सरी सरसरी, यो आकाश फनक्क फेरि घुमिदे हावा सरी सरसरी, आफ्नै यौवनको विनाशक नहो छोडी नजाए चरी।
राम्रो राम्रो।
आफ्नै यौवनको विनाशक नहो छोडी नजाए चरी। एउटै हो फल पाउने भुवनमा, त्यही कर्म अनुसारको एउटै हो नभए चरी भुरभुरे सम्पूर्ण संसारको। बढ्ने छन् बचरा यही गुण बना, आकाश छानो गरे आफ्नो जीवनको त मालिक हुनु छोडी नजाए चरी।
राम्रो राम्रो राम्रो।
आफ्नो जीवनको त मालिक हुनु छोडी नजाए चरी। पर्दा दुःख नरो नए बनचरी, घुम्दो छ संसार यो आयो जे त पछा नभाग पर अझै भागेर टर्दैन त्यो। हावा बेगसँगै, हावा बेगसँगै बहन्न र कहाँ बरेसिन्न दर्के झरी, हावा बेगसँगै बहन्न र कहाँ बरेसिन्न दर्के झरी, मेट्दैनस् मनको पियास नमरी छोडी नजाए चरी। मेट्दैनस् मनको पियास नमरी छोडी नजाए चरी, छोडी नजाए चरी।
राम्रो, गजब,
धन्यवाद।
धेरै राम्रो,
मिठो
अति सुन्दर।
मिठो कविता, मिठो प्रस्तुति। प्रहलादजी।
के अरे यो चाहिँ हामी जम्मै ग्लोबल भिलेज, एउटै यो विश्व नै एउटै गाउँ हो भनेर हामीले अहिले बुझिरहेको छौँ यो संसारमा। अनि एउटा गाउँबाट अर्को ठाउँमा जाँदै नजा भनेर यो कविताको केही छ पारिवारिक रूपमा तपाईँ कता केही जोडेर लेख्नु भएको छ संवेदना?
हजुर, एक त मेरो छोरो पनि अहिले मेरो साथमा छैन। मैले छोरालाई पठाउने समयमै अब त्यो कस्तो हुँदो रहेछ भने अलिकति पारिवारिक हामी देशको विषयमा कविता त लेख्छौँ होइन, वास्तवमा मलाई नै आफैलाई चोट परिसकेपछि चाहिँ अनि त्यसपछि कविता आउँदो रहेछ क्या, वास्तविक कविता चाहिँ त्यतिखेर आउँदो रहेछ भन्ने मैले महसुस गरेँ हो। अब जान्छन् युवाहरू बाहिर होइन, देश त जान्छन्, मैले कवितामा पनि भनेको छु जानु परे पनि होइन, तर केही समय पठन पाठनको लागि जानु पर्ला।
फर्केर आउने गरी।
मेरो छोरो पनि पाइलट पढ्न गएको हो, ऊ पनि केही समयको लागि मात्रै पठन पाठनको लागि गएको छ, फर्किन्छ। त्यसै गरी केही खोजी गर्नुको लागि त जानु पर्यो।
तपाईँको यो कविता तपाईँको यो कविता सुनेर पढेर गएको छ केटो
हजुर,
भनेपछि आउँछ, अवश्य आउँछ।
अब अवश्य पनि यही टेलिभिजनबाट पनि सुन्ला आशा गरेको छु।
यो तपाईँले लेख्नु भएको तपाईँको कविताले सम्बोधन गर्ने भनेको चाहिँ 40 लाख युवाहरू विदेशमा छन् यति बेला होइन।
हजुर
त्यो 40 लाख युवालाई नै भनेको यो तपाईँको छोरो मात्र होइन, तपाईँको छोरो जस्ता अनेकौँ युवा युवतीहरू जुन देश छोडेर गएका छन् उनीहरूलाई फर्के आह्वान के अरे गाउँ फर्का राष्ट्रिय अभियान जस्तो यो
हजुर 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 हो
देशभरका राष्ट्रिय अभियान।
हजुर।
त्यही हो,
एकदम एकदम खुब मिठो
40 लाख त्यो
गाउँ नै देश हो।
मिठो।
छोराहरूको आमा पनि म जस्तै आमाहरू पनि यहाँ छन् होइन,
पक्कै पनि
बाँच्छ।
सबै आमाहरूको पीडा पनि हो यो भन्नु पर्यो।
तर एउटा प्रश्न चाहिँ नि यहाँ आउँछ, हामीले यो कविता त लेखिरहेछौँ होइन, उहिले लाहुर जाने त्यो परिपाटी जुन अहिलेसम्म चलिआएको छ, यसको जरा खोतल्दै जाँदा यसको अन्त्य कहिले होला? म त अलिकति मैथिलीय पृष्ठभूमिको मान्छे हो, म त त्यहाँको सम्झिन्छु। जहिल्यै त्यहाँबाट पहिला मोरङ जान्थे, जाइछि पेटेल्या मोरङके घाट हम भनेर नेपाल, मोरङबाट त्यसपछि चाहिँ कलकत्ता जाने कुरा सुरु भयो, कलकत्ताबाट पन्जाब जान थाले, पन्जाबबाट फेरि दिल्ली, मुम्बई र अहिले चाहिँ नि कतार, मलेसिया होइन, साउदी अरब। र यो त्यसकै ऐनामा हेर्ने भने यो समग्र नेपालको चाहिँ नि नियति हो। यो कहिलेसम्म हामी निरन्तर अगाडि बढिरहेछौँ?
यसमा चाहिँ मलाई नि अलिकति बोल्नु मन लाग्यो। जस्तो कि हामीले त्यो नआउने गएपछि उहाँले भने जस्तो चरी उडेर गए पनि नआउने परिपाटी जुन विकसित भइरहेछ, त्यसमा चाहिँ त्यो हाम्रो कविता
अनि जाने अवस्था किन छ? एउटा समस्या त्यहाँ पहिला त यहीँ
नजानु ठुलो कुरा हो, यहीँ बस्नु, त्यो हामीले पुलिङ फ्याक्टरै तयार गर्न सकेनौँ, हामी यहाँ बस्नेहरूले पनि सकेनौँ। पुसिङ फ्याक्टर घचेट्ने प्रवृत्ति मात्रै हाम्रो पनि रहिरह्यो, अनि तान्ने प्रवृत्तिहरू, तान्ने अवयवहरू हाम्रो त्यो जुन आकर्षण मान्छेको मन हो, जहाँ पानी जस्तै छ कि गहिरो भएपछि ओह्रालो लागिहाल्छ, सारा मान्छेहरूको मन त्यतातर्फ ओह्रालो लागेर गएको छ।
नेपालको चाहिँ दुईटा प्रमुख शक्ति, जलशक्ति र जनशक्ति, दुइटै बगेका छन् होइन?
जनशक्ति दुइटै बगेको छ मनशक्ति भनौँ न, त्यो मनशक्तिले जनशक्तिलाई तानेको छ उता। हाम्रो यो जङ्गल शक्ति, धनशक्ति यो चाहिँ नि तान्न हामीले सकेका छैनौँ, यसलाई डेकोरेटेड गर्न सकेका छैनौँ अथवा यसलाई सुसज्जित गर्न सकेका छैनौँ।
धनशक्तिको बहानामा
त्यसै उसले चाहिँ नि यी मान्छेहरू गएको गए हुन्छन्, आउँदैनन्। हामीले त्यसको लागि केही कर्महरू गर्नैपर्छ अवश्य नै। र
अगाडि आउने कविताहरूमा त्यस्ता गर्नुपर्ने कर्महरूबारे केही छन्?
अवश्य हो।
हो, लौ त त्यसो कविताबाटै जाओस्।
बगिनीको आदेश।
वाह,
शीर्षक नै खतरा छ।
शुभ्र हिमालहरू, नीला पहाडहरू आँखा तानेर दूर क्षितिजसम्म पर्खिरहेछन् तिम्रै आशामा। त्यसैले मेरा प्यारा डमरूहरू, जाओ अब जाओ, हिमालको सियालमा खेल, पहाडको मजेरीमा नाच। उडिसके त्यहाँका वीरताका इतिहासहरू, सेलाइसके त्यहाँका रक्षा सिपहरू। त्यसैले मेरा प्यारा डमरूहरू, जाओ आजै जाओ, हिमालको मुस्कानसँग हाँस, पहाडको अस्मितामा पस।
राम्रो।
मत फुटेको छ मधेसको, तन टुटेको छ तराईको, च्यातिएका छन् ध्यार्रै मान्छेहरू त्यहाँ। र त पाउनेछौ चुस्न निर्धक्क, जोतेर बेरोकटोक तिम्रा दाराहरू तिनका मुटुसम्मै। त्यसैले मेरा प्यारा डमरूहरू, जाओ अहिले जाओ, पहाडको घाँटीमा पुग, हिमालको छातीमा सुत। देखाउँदै कृतज्ञता निर्लज्ज गोठालाहरू उभिनेछन् त्यहाँ तिम्रै पक्षमा, धोका दिँदै आफ्नै भेडा अनि बाख्राहरूलाई। त्यसैले मेरा प्यारा डमरूहरू, जाओ फेरि जाओ, तराईका उष्णतामा रमाओ, पहाडका काला पानीमा रमाओ। स्थगित निर्माण क्रमहरू, खण्डहर भेडीगोठहरू, खिया खियामय ती वैचारिक पक्षहरू घिउ थप्दैछन् हाम्रा योजनाहरूमा। त्यसैले मेरा प्यारा डमरूहरू, जाओ झट्टै जाओ, मनले हिकेर जाओ, सिकारै सिकार छ त्यहाँ संवेदनशील भूमिहरूमा, अस्मिताका भित्री आँतहरूमा। बल्छी खेल्दै मेची पुग्नु, जाल हान्दै काली पुग्नु, र्याल काट्दै मुस्ताङ चढ्नु, ओठ चाट्दै सुस्ता झर्नु, भोक लागे मान्छे खानु, तिर्खा लागे हिउँ चाट्नु, हाम्रा साथी त्यतै हुन्छन्, उनले सघाउलान्, चोटो अनि भुइँगलमा उनैले घुमाउलान्। त्यसैले मेरा प्यारा डमरूहरू, जाओ उफ्रिँदै जाओ, चारकोसे झाडीमा जाओ, धान फल्ने माडीमा जाओ। चाहना हो यो तिम्री आमाको, युगौँ पुरानो हिम नदीहरू सुँघ्ने, वनौषधिहरू चुम्ने, हिमाल र पहाडभरि तिमी तिमी कुद्नुपर्छ, पञ्चशीलको सिद्धान्तलाई तिमीले नै खानुपर्छ।
संसारलाई बेग्लै मोडमा डमरुले मोड्नुपर्छ। त्यसैले मेरा प्यारा डमरुहरू, जाओ उतै जाओ, बाघ राज्यका लागि एउटा आधार शिविर, विशाल डमरु राज्य बनाओ, विशाल डमरु राज्य बनाओ। धन्यवाद।
विशाल डमरु राज्य बनाओ। अब अनेकतिर त दिइरहेको हुन्छ, यो ठ्याक्कै चाहिँ नि कुन कुन पाराले तपाईँले अगाडि लानु भएको छ? भोक लाग्दा मान्छे खानु, तिर्खा लाग्दा हिउँ चाट्नु, अलिकति।
मान्छे त मरे नि त परिवेशमा, अहिले परिवेश त उदाङ्गै छ। गत वर्ष पनि
डमरुलाई जुन आदेश दिँदै हुनुहुन्छ
डमरुलाई त उताबाट आदेश जो आइरहेछ हो, डमरुलाई जो आदेश छ,
व्यङ्ग्य नै हो होइन? हेर्दा एकदम वीर रस जस्तो देखिन्छ यतैबाट, तर ठ्याक्क त्यताबाट आउँदा यो त व्यङ्ग्योक्तिमा भनिराखिएको रहेछ भन्ने चाहिँ नि।
व्यङ्ग्य।
अब मान्छे त्यही वल्लो घर र पल्लो घरको बिचमै मरेको छ, डमरुले मारेको छ। अब भन्न त भएन नि त यसरी सिधै कविले त कवि करोति काव्यानि रसम जानाति पण्डित, सरहरू जान्नुहोस्,
होइन? उड्दा उड्दै परेवा त्यो आकाशमै ढलेको छ, चारो छर्ने हातबाटै गोली हजुर चलेको छ, अवस्था त त्यहाँ छ।
चलेको छ।
कति मिठो दाइ।
धेरै राम्रो। अब फेरि राधिकाजीको सुनौ।
मैले वाचन गर्न गइरहेको कविता छ हिउँको पहरेदारमा। आउन त तिमी आएकै हौ, विश्वासको सेतो रङ ओढेर मेरो छाती अनि मस्तकभरि फुल्न, बलिष्ठ हात र जाङहरू छोडेर रित्तो गिरी रोज्नुमा सायद तिमीलाई मेरो फुलेको कपालमा विश्वास भयो, या हुनसक्छ मेरो उच्च शिरमा आस्था थियो, हुनसक्छ हातहरूमा भन्दा माथमा विश्वास गर्यौ र त मलाई बिछौना जस्तै लमतन्न बिछ्यायौ। आफ्ना सुकुमारी अवयवहरू मेरो छाती अनि शिरभरि केसरी फक्रियौ। म बुद्ध झैँ मूक बनिरहेँ, म बुद्ध झैँ मूक बनिरहेँ। म मेनका उत्ताउलिँदा विश्वामित्र बन्न सक्दिनथेँ, म मत्स्यगन्धा शर्माउँदा पराशर बन्न सक्दिनथेँ, किनकि म तिम्रो पहरेदार जो हुँ। तिम्रो भरोसाको रक्षा गर्नु थियो र त लाठी र बन्दुक काँधमा बोकेर उभिरहेँ प्रवेशद्वारमा। बेसरम सूर्य मेरो शयन कक्षभित्र छिरी तिमीलाई आमा बनाइरहँदा चुपचाप पहरा दिइरहेँ। तिमीले कर्ण जन्माएर कहिले कर्णाली र कहिले कोशीमा मिल्काउँदा म सिर्फ पहरा दिइरहेँ। मलाई त लाग्थ्यो तिमी ममा लीन भएर चिर निद्रामा निदाएकी छौ, मेरो टोपीमा हाँसिरहीछौ मेरो सिन्दुर पहिरिएर, र जाने छैनौ कहिल्यै मलाई चिरा चिरा पारेर। तर अफसोस, तर अफसोस मेरो मौनतालाई नपुंसकता सम्झेर फेरि अप्सरा बनेर तिमी बग्यौ, कहिले कमला र सेती हुँदै, कहिले काली र मेची हुँदै, र बैंसको एक फन्को लगाएर, र बैंसको एक फन्को लगाएर, ऋतुको एक मेलो सकाएर, एक बेत बाली पकाएर, फेरि कुन्ती र द्रौपदी जस्तै कुमारी बनेर म उगिरहेको मौका पारी सुटुक्क छिर्यौ मेरो शयन कक्षभित्र। किन छल गर्छौ बार बार, किन छल गर्छौ बार बार, न जगाउन सक्छौ मेरो पुरुषत्वलाई, आफू बाफ बनेर उडिरहँदा आफै मात्रै बग्छौ। रविको एक निमेष स्पर्शमा तातिएर बाफिएर पग्लिएर मेरा छातीका ढिस्काहरू बगाउँदै, मेरा उचाइका स्वाभिमानहरू हिलाउँदै अनि सङ्लिन्छौ, अनि सङ्लिन्छौ र बन्छौ घरि स्वर्गकी परिरारा, घरि बन्छौ तिलिचो र गोसाईकुण्ड। म बिचरो हेरिरहन्छु, म बिचरो हेरिरहन्छु, किनकि म फगत तिम्रो पहरेदार। तिमी जे जस्ती भए पनि, तिमी जे जस्ती भए पनि म भने अन्न फुल्दा अन्नपूर्ण भएँ, नील फुल्दा नीलगिरी भएँ, धवल फुल्दा धौलागिरी भएँ। अँगाल्नु र छोड्नुको तिम्रो जाली माया जान्दा जान्दै म त मौन रहेँ तिम्रो नामको अस्तित्व बोकेर। आफूले नजन्माएको सन्तानलाई बाबुको नाम दिन तयार बाबु जस्तै, आफ्नै जमिन आबाद गर्न नसकेर बन्दकी दिएको साउ जस्तै निरीह हेरिरहेँ, निरीह हेरिरहेँ, किनकि म फगत तिम्रो पहरेदार। आफ्नै आँखा अगाडि तिमी, आफ्नै आँखा अगाडि तिमी अग्लिएर लम्किएर तन्किएर भोटेकोशी बन्यौ, दुधकोशी बन्यौ, उत्तर गङ्गा बन्यौ। मेरै आँगनमा अर्धनग्न उत्ताउली भई नाचेको हेरिरहेँ। हेर्दा हेर्दै हेर्दा हेर्दै सिन्दुर र साथको सिमाना हालेर बाँधा बनाएर दक्षिणतिर लगेको निरीह बन्दै हेरिरहेँ। मेरै सम्पूर्ण अस्तित्व बोकेर पराई आँगन पुग्दा पनि तिमी, मेरो सम्पूर्ण अस्तित्व बोकेर पराई आँगन पुग्दा पनि तिमी भिरकुटी बनी बुद्धको मूर्ति बोक्न सकिनौ। गण्डक हुँदै गङ्गा पुग्दा पनि मुक्तिनाथ र शालिग्राम रोक्न सकिनौ। न सीता बनेर जनकपुर फर्क्यौ अयोध्याबाट, न सीता बनेर जनकपुर फर्क्यौ अयोध्याबाट। र म न तिम्रो बाबु जस्तो हुन सकेँ, न तिम्रो पति हुन सकेँ, न तिम्रो पुत्र बन्न सकेँ। आफ्नै अगाडि कंसले आफ्नै सन्तानको वध गरिरहँदा, आफ्नै अगाडि कंसले आफ्नै सन्तानको वध गरिरहँदा वसुदेव बनेर कृष्णलाई यमुना तार्न सकिन। कसैले खोस्न नसक्ने, कसैले खोस्न नसक्ने अनि वध गर्न नसक्ने आठौँ सन्तान जन्माउन तिम्रो गर्भ भर्न सकिन। म त तिम्रो पहरेदार न हुँ, म त तिम्रो पहरेदार न हुँ, म तिम्रो कहिल्यै हुन सकिनँ, म तिम्रो कहिल्यै हुन सकिनँ। धन्यवाद।
त यो राधिकाजीको सुन्दर कवितापछि अब फेरि विक्रम पवन परियारजी।
धन्यवाद। फुटेको ऐना शीर्षकको कविता।
फुटेको ऐना।
पुरुष पनि एउटा पीडित हुँदाखेरि आफ्नो परिवारलाई कसरी सम्झिन्छ भन्ने एउटा परिवेशमा लेखेको छु। फुटेको ऐना। किन झारेकी हौ गुलाबी आँसु, किन झारेकी हौ गुलाबी आँसु, किन झरेकी हौ आफ्नै आँसुको भर्याङबाट। नझर्नु पर्ने थियो आँखाबाट प्रेम, नखस्नु पर्ने थियो खस्यो हाँगाबाट बुद्धहरूको पृथ्वी, नछुट्नु पर्ने थियो छुट्यो, नदुखाउनु पर्ने थियो दुखाइदियो। तिमी नै छुटेपछि छुट्दो रहेछ हिँड्ने बाटो पनि, रुखबाट पात छुट्दै गएपछि उजाड हुँदो रहेछ पहाडको बैंस। कसरी छुट्न सक्यौ तिमी? तिम्रो छुट्ने निर्णय सुनेदेखि अचेल न भोक लाग्छ न प्यास लाग्छ। धेरै दिन भइसकेको छ अगेनोमा आगो निभेको। तिमी छुटेपछि मेरो घरमाथि आकाशको बाटो भएर कहिल्यै हिँड्दैनन् जुन र घाम।
गजब गजब।
राम्रो।
तिमीले दिएको चोट किन यसरी फैलिँदैछ झन्झन, तिमीले दिएको चोट किन यसरी फैलिँदैछ झन्झन। बार्दलीमा बसेर हिमाल निहाल्दै मुस्कुराउन खोज्छु, आँसु खसिदिन्छ। नदी हेर्दै जीवन पढ्न खोज्छु, पानाहरू बगिदिन्छन्। म आफै बग्नु थियो नदी भएर, म आफै बग्नु थियो नदी भएर, म आफै उभिनु थियो पहाड भएर, म आफै बाँच्नु थियो शालिग भएर, म आफै फैलिनु थियो आकाश भएर, म आफै उड्नु थियो चरा भएर, म आफै हाँस्नु थियो तिमी भएर। तिमी छुटेदेखि छुट्दै छुट्दै गए रहरहरू, तिमी छुटेदेखि छुटेका छन् हिँड्ने बाटोहरू, छुटेका छन् कविताहरू, छुटेका छन् जीवनका कथाहरू, छुटेका छन् बाटोभरि पैतालाहरू, छुटेका छन् कामुक आवाजहरू। नभत्कनु भत्किएपछि पुनर्निर्माण गर्नै नसक्ने गरी भत्किँदो रहेछ प्रेमको सम्बन्ध पनि। मनमाया मनमा माया भए, मनमाया मनमा माया नभए पनि आऊ एकपटक हेरिदेऊ यो छुटेको अनुहार र भनिदेऊ कि म तिम्रो अगाडि अझै कति वर्ष बाँचौँ, उदास भएर या कविता भएर। धन्यवाद।
राम्रो राम्रो राम्रो।
गजब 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 आयो
उदास भएर या कविता भएर मनमाया म कति वर्ष बाँचौँ।
या कविता भएर धेरै नै राम्रो।
सुन्दर। अब फेरि छन्द हजुर रन्जु दाहालजीको।
मेरो म यो पञ्चचामर छन्दको अर्को कविता सुनाउँछु।
सुन्दर।
म मै भएँ त के भयो कविताको शीर्षक म
आहा आहा, शीर्षकै
शीर्षक मिठो।
मै भएँ त के भयो।
मिठो।
नठानए गुलाब नै, न रातको शशि म हुँ, न पातको मसित नै, न जातको उचो म हुँ, न फुल नै सुबास नै, न हुँ म साउने झरी, म मै भई बसिरहँ यतै कतै सधैँभरि, म मै भई बसिरहँ यतै कतै सधैँभरि।
आहा, राम्रो। सधैँभरि।
यता हुने उता हुने जता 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 हुने, म वस्तु भइरहेँ सधैँ घर घरमा हुने। जहाँ तहाँ छ जातको विभेदको कुरा यहाँ, म एक मात्र जात हुँ, म मानुषी बनु यहाँ।
आहा, राम्रो।
चले म चालमा तिमी चलाउँछौ जहाँ जहाँ, म रङ्गमञ्चमा रहे बने म नर्तकी त्यहाँ। म सुन्तली म उर्मिला म उर्वशी बनी बनी, म सुन्तली म उर्मिला म उर्वशी बनी बनी, म मेटिँदै बने अरू भएर मै थरी थरी। धरा यसै धरा भयो, धरा यसै धरा भयो, म बिम्ब बन्नु कतिको, बयानले म सिद्धिए बयान सुन्नु कतिको।
राम्रो।
नदी नदी बनिरहोस् नदी भयो त के भयो, तिमी तिमी बनिरहु म मै भए त के भयो,
के भयो?
गजब गजब।
राम्रो राम्रो।
तिमी तिमी बनिरहु म मै भए त के भयो। नलेख लेखमा कतै, नलेख लेखमा कतै बनाए अर्ध चन्द्रमा, म अर्थ भई बसिरहँ समस्त शब्द शब्दमा, म अर्थ भई बसिरहँ समस्त शब्द शब्दमा।
समस्त शब्द शब्दमा।
म युद्धको विरोधमा सभा गरौँ जहाँ तहाँ, छ एक चाहना अझै म मानुषी बनु यहाँ, छ एक चाहना अझै म मानुषी बनु यहाँ, म मानुषी बनु यहाँ। धन्यवाद।
राम्रो।
मानुषी
एकदमै धेरै धेरै बनु।
म मै भएँ त के भयो, म मानुषी बनु यहाँ। यस प्रकार दुई चरण चारैजना कविका सुन्दर सुन्दर कविताहरू हामीले सुन्यौँ। प्रहलादजी, तपाईँ त निरन्तर कवितामा खेलिराख्नुहुन्छ। यहाँ जुन प्रस्तुत भए कविताहरू, नेपाली कविताको अहिलेको जुन फलक छ त्यो ठाउँमा यो कहाँ छन् यी कविताहरू?
यो अहिले त साँच्चै भन्यो भने यो टिमै जुन बनेको छ अहिले सेलेक्टेड खालको कवितामा दम भएको मान्छेहरू आज होइन, चारैजना चाहिँ शक्तिशाली कविहरू नै, शक्तिशाली कविको रूपमा स्थापित मान्छेहरू भएको हुनाले उहाँहरूको बारेमा धेरै कुरा भनिनु भयो। तर आज प्रस्तुत भएको कविताहरूमा नि फरक फरक खालका विविधता आयो। अनि त्यो कस्तो भने जस्तो सिधै भन्ने होइन, रिस उठेको कुरा, हाँस उठेको कुरा, जे कुरा पनि सिधा भन्ने कुराभन्दा अलिकति फरक रहेर कवितामा चाहिँ सिधै जस्ताको तस्तै भन्ने, बाङ्गो घुमाएर यति लम्बेता भन्ने होइन कि त्यसलाई बिम्बात्मक रूपमा अलिकति कलात्मक रूपमा पनि मिठास पनि आउने त्यो खालको कविताको चाहिँ अहिले एकदम अभाव खडेरी खडेरी भइरहेको छ। छन्दमा त झन् बिल्कुलै एकदमै त्यो खालि छन्द मिलाउने, अनि त्यो सुन्नेले पनि कस्तो सुन्ने भयो नि, छन्दमा कहाँनिर बिगारेकै बिगारेन यसले भनेर है, औँला हजुर यहाँनिर खुस्कायो कि यहाँनिर आकार उकार बिगाऱ्यो कि होइन, त्यो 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 ध्यान
कतै न कतै छन्द चाहिँ नि बदनाम भएको चाहिँ नि त्यसले पनि भइरहेछ।
अडियन्स पनि त्यो खालको क्या, श्रोता पनि त्यो कविता सुनिरहेको हुन्न क्या, छन्द मिलाउँछ मिलाउँदैन, यसले खुसाउँछ कि खुसाउँदैन भनेर त्यो त्यहाँतिर ध्यान दियो। त्यो खालको पेटमा अहिले जस्तो जस्तो अहिले आयो साँच्चै कविताहरू आयो होइन, कविताहरू आयो, कविता तत्त्व क्या जुन जसरी आयो, जुन फर्मेटमा आए पनि कविता तत्त्वसहित आएको छन्। आज हामीले 8वटा कविता सुन, 8वटा कवितामा अनि त्यो मैले बारम्बार त्यो पछाडिपट्टि कविहरूले वाचन गरेर पछाडिपट्टि देखिरहेको ब्यानरमा थिएँ, वाह क्या राम्रो, त्यो ठ्याक्क त्यहाँ आँखा गइरहेको थियो कि त्यो भित्रदेखि नै होइन, त्यस्तो खालको भनेको त्यो आज चाहिँ मलाई रमाइलो पनि लाग्यो। यो भनेको एउटा साँच्चै कविता भनेको कस्तो हुनुपर्दो रहेछ भन्दा यस्तो यस्तो चाहिँ कविता हो भने चाहिँ आजको कार्यक्रमले देखाउँछ।
पक्कै पनि, पक्कै पनि। र यति भइसकेपछि एउटा विशिष्ट कवि हुनुहुन्छ प्रहलादजी हामीसँग, कुन्नी स्मरणमा कति राख्नुहुन्छ? एउटा छोटो कविता चाहिँ नि सुनाएर बिट मार्ने हो कि?
हस्, एउटा कविता सुनाउँछु।
सुन्नै पर्छ।
कसको घरमा छिरेपछि हावा अछुत हुन्छ, कसको घरमा छिरेपछि हावा अछुत हुन्छ, कसको खेतमा पसेपछि पानी अपवित्र हुन्छ। भन्नुहोस् न बा, भन्नुहोस् न बा, सबभन्दा पहिले आगो निकाल्नेको जात के थियो?
राम्रो।
बाहुन भनौँ शूद्रले सराप्छन्, बाहुन भनौँ शूद्रले सराप्छन्, शूद्र भनौँ वैश्यले हेप्छन्, वैश्य भनौँ क्षेत्रीले होच्याउँछन्, क्षेत्री भनौँ बाहुनले न्याक्छन्। दाउ हेरिरहे जस्ता लाग्छन् सबै, न्यु खोजिरहे जस्ता लाग्छन् सबै सबै। यिनै चराचुरुङ्गीको स्वर मिसिएपछि, यिनै चराचुरुङ्गीको स्वर मिसिएपछि आमाको गाली स्वादिलो लाग्छ। यिनीहरू कुन जातका हुन्? झार जिलाउँदै छरेको अन्न टुसाउँदा बुझ्छु बाको थप्पडको अर्थ। यी बिरुवाहरू कुन धर्मका हुन्? यो गाउँ छोएर कलकल बग्ने नदी कुन राजनीतिको हो? मरेपछि मरेपछि सबै सबै माटो हुने भए, मरेपछि सबै सबै माटै हुने भए, कुन रङको माटोमा मैले टेक्नु नहुने हो? भन्नुहोस् न आमा, भन्नुहोस् न आमा, कुन जातको बनेपछि मैले कुनै जातको हुनु पर्दैन, कुन धर्मको बनेपछि मैले कुनै धर्मको हुनु पर्दैन, कुन पार्टीको बनेपछि मैले कुनै राजनीतिको हुनु पर्दैन। हिमाल पहाड तराई बाहेक, हिमाल पहाड अनि तराई बाहेक कुन ठाउँमा जन्मिएको भए म यो देशको हुने थिएँ।
राम्रो राम्रो शब्दहरूले मलाई लाग्छ भावको उत्कर्ष हामीले चुम्यौँ। हिमाल पहाड तराई कुन ठाउँमा जन्मेको भए म यो देशको हुने थिएँ।
बाहेक हिमाल पहाड तराई बाहेक
कुन ठाउँमा जन्मेको भए म यो देशमा हुने थिएँ। जे होस्, यो उताको कुरा भयो। म चाहिँ यति भन्छु, मनैभरि तराई पहाड हिमाल हाँस्दछ, जहाँ बसे नि यो मुटुमा नेपाल बाँच्दछ। त्यो बचाउने, त्यसै गरी बाँच्ने एउटा अभियान वाह क्या राम्रो वाह आज उपस्थित भइदिएर आफ्ना विशिष्ट सिर्जनाहरू पस्किदिएर जुन कविज्यूहरूले गुण लाउनु भएको छ सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी राधिका कल्पित, त्यसै गरी विक्रम पवन परियार, त्यसै गरी रन्जु दाहाल र कृष्णदेव रिमालका साथै काव्य सारथी प्रोल्लास सिन्धुलियाजीलाई धेरै धेरै धन्यवाद भन्दै आजको वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।